नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल कृषि प्रधान भन्दा पनि कृषिजन्य उत्पादन आयात प्रधान मुलुक बन्दै गएको तथ्यले बताइरहेको छ। अर्थतन्त्रको एक महत्त्वपूर्ण स्तम्भ अहिले पनि कृषि हो, तर किसानको जीवनस्तर चाहिँ कहिल्यै उठेन। आफूले बेचेको फसलको मूल्य पाउन तराईबाट काठमाडौँ आएर आन्दोलन गर्न किसानहरू विवश छन्। बेमौसमी वर्षाले अरबौं बराबरको बाली नाली डुबाउँदा पनि क्षति एक्लैले बेहोर्नुपर्छ। बाली बिमाको सुविधा पनि छैन। ऋणधन गरेर नेपाली किसानले जुन लागतमा अन्न, फलफुल, हरिया तरकारी उत्पादन गर्छन्, त्योभन्दा सस्तो मूल्यमा सीमापारीका किसानले उत्पादन गरेर नेपाली बजार ल्याउँछन्, जसका कारण नेपाली किसानको प्रतिस्पर्धी क्षमता कमजोर बनिरहेको छ। किसान वा जनताले यस्तै बेला सरकार खोज्छन्। हाम्रो देशमा सरकार पहुँच हुनेले मात्रै भेट्छन्, निरीह किसानले कहिल्यै भेट्दैनन्, निरीह मजदुर र श्रमजीवी वर्गले भेट्दैनन्। बाराको पर्सौनी गाउँपालिकाका किसानको गहुँ खेत यति बेला पानीले डुबेको छ। नालाको पानीको उचित निकास नहुँदा किसानको बाली नष्ट भएको छ। त्यहाँको स्थानीय सरकारले बाली जोगाउने कुनै ठोस काम नगरेको किसानहरूको आरोप छ। पर्साको यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। 72 सालको भूकम्पमा दशौं हजार मानिसको ज्यान गयो, कैयन घाइते भए, हजारौंको घर भत्कियो। सरकारी सुविधा पाएकाहरूमध्ये केहीले भत्केको घर फेरि उठाए, केहीले घर बनाए जस्तो मात्रै गरेर सुविधा आफू अनुकूल प्रयोग पनि गरे। भूकम्पका कारण चितवनको साबिक काउले गाविसका विपन्न 24 घर परिवार जोखिमयुक्त भौगोलिक अवस्थाका कारण सोही स्थानमा बसोबास गर्न नसक्ने अवस्थामा पुग्यो। सर्वदलीय बैठकले भन्यो, यी घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्छ। सोही बमोजिम उनीहरूलाई चितवनकै कालिका नगरपालिका वडा नम्बर 7मा आएका उनीहरू अहिले अर्को समस्यामा परेका छन्। अर्कै स्थानबाट 7 नम्बर वडामा आएकाहरूलाई स्थानीय सरकारले बसाई सराई नै गरिदिएको छैन। बसाई सराई दर्ता नगर्नुको कुनै कारण छैन, तर भइरहेको छ यस्तै। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई तपाईहरूको कुनै पनि समस्या गुनासोहरू छन् भने हामीलाई कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। यति बेला प्रत्यक्ष रूपमा यहाँहरू हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ १६६० ०१ १२ 424, एनसेल नम्बर ९८०१५७२ 424 र भाइबर नम्बर ९८८४०११०३७ मा कल गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। बाराको प्रसौनी गाउँपालिका वडा नम्बर 1 स्थित नालाको पानी व्यवस्थित हुन नसक्दा 50औं बिघा गहुँ तथा मुसुरो बाली नष्ट भएको छ। वडा नम्बर 1, 2 र 4 का बस्तीहरूबाट नाला हुँदै आउने पानी खेतमा जम्मा भएपछि गहुँ बाली नष्ट भएको कृषकहरूको भनाइ छ। पालिकाका जनप्रतिनिधिहरूले नालाको पानीको उचित निकास नगर्दा कृषक समस्यामा परेको उनीहरूको आरोप छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेरौँ।
कलैया वीरगञ्ज सडक खण्डमा पर्ने पर्सौनी चोकदेखि मुख्य सडक छेउमा रहेको पोखरी जस्तो खाली ठाउँमा नालाको पानी जम्मा हुँदै आएको छ। उक्त पोखरीलाई पुरेर भौतिक संरचना निर्माण हुन थालेपछि साँघुरिएको पोखरीको बाँध फुटेर पानीको बहाव खेतमा गएको छ, जसका कारण किसानहरूले लगाएको 50औं बिघा गहुँ बाली नष्ट भएको उनीहरूको भनाइ छ। नालाको पानी निकासको लागि विगत 5 वर्षदेखि पालिकाले आश्वासन दिँदै आए पनि हालसम्म पानीको उचित निकास नहुँदा खेतमा पानी जम्मा भई वर्षेनी गहुँ तथा मुसुरो बाली नष्ट हुने गरेको कृषकहरू बताउँछन्।
पचासों बीघा जगह के बाली 5 साल से नुकसान हो रहा बा। गाँव पालिका के मेयर के कहला से कोनो सुनवाई नहीं है। उ झूठ मूठ के कहता रहे 8 करोड़ लागी, 7 करोड़ लागी, इंजीनियर से एस्टिमेट करेला पर था लागी जे कितना लागी। हम कहनी जे 1-1.5 करोड़ में अपने के नाला वहाँ चल जाई, पानी के निकास देवे के पड़ल, अस्थाई निकास देवे के पड़ल। आ हमनी के 5 साल से बाली नाली जो नुकसान भेल ओकर क्षतिपूर्ति देवे के पड़ल। आ ना मिली तो हमनी धरना देम सन, आ धरना पर भी ना मनी है तो हमनी गावी समेत तालाबंदी करम सन।
जनप्रतिनिधि जब से भइल तबे से मेयर साहब के हमनी गुहार करतनी सन, अनुरोध करतनी सन, लेकिन मेयर साहब आज तक ध्यान ना देनी हनु। ई पानी देखल जाओ कि बुनियाद रहरिया डी खुटवा लगायत के पूरा बस्ती के 2 नंबर आ 1 नंबर के पानी पूरा यहाँ गाँव पालिका परसौनी के पूरा पानी आके सब नुकसान कर रहल बा। ई खेत में इतना उपजनी हो तलक हो जौन की पानी के चलते सफा नाश हो गईल। हमनी के अब खेती करे नहीं से सकत।
स्थानीयका अनुसार यो पानीलाई निकास दिलाउनको लागि कृषकहरूले प्रसौनी गाउँपालिकालाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत पालिका अध्यक्ष भोला गुप्ताले कुनै किसिमको सुनवाई नगरेको आरोप लगाए। यो यस वर्षको मात्रै समस्या होइन, विगत 5 वर्षदेखि नालाको पानीको कारण गहुँ बाली नष्ट हुँदै आएको किसानहरूको आरोप छ। अहिले पनि पानी निकासको लागि पालिकामा ध्यानाकर्षण गराउँदा पालिका अध्यक्षले बेवास्ता गरेको बताए। पानी निकासको लागि पटक पटक ध्यानाकर्षण गराउँदा समेत जनप्रतिनिधिहरूले यसमा बढी बजेट खर्च लाग्न सक्ने भएकोले अहिले तत्कालको लागि यसको निकास निकाल्न नसकिने भन्दै आलटाल गर्दै आएको किसानहरूको भनाइ छ। विगत 5 वर्षदेखि स्थानीय सरकार आए पनि यो समस्याको हल हुन सकेको छैन। एक त उब्जाउमा कमी आएको छ, त्यसमा पनि वर्षेनी गहुँबाली पलाउन थालेपछि नालाको पानी खेतमा जमेर गहुँबाली नष्ट हुने गरेको छ।
मेयर साहब या उप मेयर साहब या हमनी के एक दू के वार्ड अध्यक्ष साहब अभी तक ले केहू एकर चासो नहीं खेले लो। अब हेतना क्षति भइला के बाद में भी कोनो मतलब किसिम के इ लोग के धारणा भी धारणा नहीं आयल। अब धारणा ना होइला के बाद में अभी तक ले भी कुछो 10 दिन के इ लोग टाइम दे रहे नहीं, 10 दिन टाइम खत्म हो गए।
कंट्रोल ना होके सकल, तुर के पूरा 50 बीघा क्षति हो गई। अगर उ फिर बनले बानी सन, अगर एकरो के छोड़ दिया था तो 200 बीघा का नतीजा भोगते के पड़ी किसान लोग के।
पालिकाको बुनियाद, खुटवा, रहरिया लगायतका मानव बस्तीबाट आउने नालाको पानीले यहाँको खेतबालीलाई नोक्सान गर्ने गरेको किसानहरूको भनाइ छ। यहाँ राम्रो उब्जनी हुने गर्दथ्यो, तर जबदेखि यहाँ नालाको पानीले नोक्सानी गर्न थालेपछि बाली नाली लगाउन समस्या भएको बताए। किसानहरू अहिले पनि निकासको माग गर्दै चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। अहिले तत्कालको लागि गाउँपालिकामा धरना दिएका छन् भने यसको मागको सुनवाई नगरे पालिकाको कार्यालय घेराउदेखि कलैया वीरगञ्ज सडक खण्ड समेत जाम गर्ने उनीहरूले चेतावनी दिएका छन्। यसबारे प्रसौनी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं पालिका बोर्ड समिति सदस्य सुरेश गुप्ताले यो समस्याको एक हप्ताभित्र समाधान निकालिने बताए।
और ढल के जौन पानी बा ई भी पूरा हमनी के 1 नंबर 2 नंबर 4 नंबर वार्ड के ई पानी है, नाला के पानी है, घर के पानी है, रोड के पानी है। एकरा के भी व्यवस्थित पहले से यही जान रखा है ये स्थान में। अब ये स्थान तनका सा छोट भइला के कारण अब एकरा हमनी के व्यवस्थित अभी 10 फीट 5 फीट एकरा गहिरा हमनी के डैम बनवा देतानी सन। निर्णय में हमनी के करा देले बानी सन। यहाँ से अपने के सिंघा में यहाँ से ढल निकास करके एकर पानी व्यवस्थित वही जन हमनी के।
वडा अध्यक्ष गुप्ताले बाली नाली नष्ट भएसँगै जनप्रतिनिधिहरूले स्थलगत अनुगमन गरेको र क्षतिपूर्तिको विषयमा बोर्ड समितिमा प्रस्ताव भइसकेको बताए। तर अहिलेसम्म केही निर्णय नभए पनि चाँडोभन्दा चाँडो नै सकारात्मक निर्णय आउने बताए।
दर्शकवृन्द, कृषि प्रधान नेपालका कृषकहरूको समस्याको चाङ भनी साध्य छैन। समयमा बिउ पाइँदैन, मल पाइँदैन, भनेअनुसार काम गर्ने खेतलाहरू पाइँदैन। यी सबै समस्याका बावजुद पनि यस्ता अतिरिक्त समस्याहरू पनि छन् जसले गर्दा किसानहरू मर्कामा परिरहेका हुन्छन्। हामीले यो बाराको परसौनी गाउँपालिका वडा नम्बर 1 स्थित नालामा पानी व्यवस्थित नहुँदा 50औं बिघा जमिन जहाँ गहुँ तथा मुसुरो बाली रोपिएको थियो नष्ट भएको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि स्थानीय शुभनारायण पटेल हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। शुभनारायणजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद हजुर, धन्यवाद।
हजुर, अब यो नालाबाट पानी अव्यवस्थित हुँदा यहाँहरूको 50औं बिघा गहुँ तथा मुसुरो बाली नष्ट भएको प्रसङ्ग हामीले राख्यौँ। अब यो यहाँहरूले 4-5 वर्षदेखि यही समस्या भोगिरहनु भएको छ। यो पटक पटक यो समस्या भोग्नुपर्ने अवस्था कसरी आयो?
अब त्यो हाम्रो स्थानीय चुनाव भएको लगभग लगभग 5 वर्ष हुन लाग्यो।
हो।
अब अहिलेसम्म यसको मुख्य चाहिँ निकास चाहिँ सिँगामा ढाल्ने हो पानी पुरी खसाल्ने। अहिलेसम्म मुख्य चाहिँ निकास छोडेर अनि आफ्नो व्यक्तिगत मात्र जहाँ जहाँ हाम्रो भोट हुन्छ भनेर त्यहाँ मात्र फोकस गर्ने। अनि तपाईँको हाम्रो यो 2 र 4 को उता पुरै पानी आउने ठाने पुरै आउने चाहिँ ठाउँ यही हो। अनि समयमा त्यो पानी निकास नगरेकोले 5 वर्षदेखि लगभग लगभग हाम्रो तपाईँको गहुँदेखि धानदेखि पुरै नष्ट भइरहेछ। अब हामी बारम्बार अवगत गराउँदै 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 लास्टमा बाध्य भएर हामी 50 बिघा हाम्रो यहाँको गहुँ तपाईँको पुरै क्षति भयो। लास्टमा बाध्य भएर हामी आएर केही क्षति हुँदा पनि कसैले पनि केही आएर चासो लिएन। हाम्रो मेयर साहब पनि आएर चासो लिनु भएन। कम्तीमा आएर कम्तीमा क्षति कहाँ भएछ कम्तीमा एकचोटि आएर हेरिदिएमा कम्तीमा जनताले किसानले कम्तीमा अलिकति गर्छन् मूल्याङ्कन कि वास्तवमा मेयर साहब आएर हेर्नु भएछ भनेर।
हुन्छ, म तपाईँसँग सँगसँगै वडा अध्यक्षज्यूसँग र हामी गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्न प्रयास गर्छौँ। गाउँपालिकाका अध्यक्ष, प्रसौनी गाउँपालिकाका अध्यक्षसँग, किनभने यो विषय अलिकति उहाँसँग बढी जोडिएको पनि देखियो।
हजुर
अब यसमा चाहिँ जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई भन्ने कुरा चाहिँ के हो? यो यति लामो समयदेखि ल विगतमा त जनप्रतिनिधि हुनुहुन्न थियो, यो समस्या रह्यो, उहाँहरू आइसकेपछि त करिब करिब 4.5 वर्ष भइसक्यो, अझै पनि समाधान किन गर्नु भएन भनेर तपाईँहरूले प्रश्न त पक्कै गर्नुभयो होला।
भैया, हजुर हजुर।
के भन्नुभयो उहाँहरूले, के भन्नुहुन्छ?
अब हामी त भन्दा भन्दा यहाँको किसान यता किसानतिर भन्दा भन्दा हामी थाकिसकेको छौँ हामी। तर उहाँले कम्तीमा के बुझिदिनु पर्यो, हाम्रो मेयर साहबको घरदेखि लिएर एकदमै 6 फिटको चौडा नाला निकाल्नुभयो, उतातिरको नाला त निकाल्नुभयो, तर नाला निकालेपछि यो पानी कहाँ जाने, कुन ठाउँ जाने, पानी कुन ठाउँ जाने?
थाकिसक्नुभयो। अह
मेन त निकास त निकाल्नु पर्यो नि। अब मात्र गाउँमा निकालिदिने अनि यो पानी गएर कहाँ क्षति गर्छ यो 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 चाहिँ नहेर्ने त त्यस्तो थोरै हुन्छ। केही उताको त नाला निकालिदिनु भयो, तर पानी यहाँ लास्टमा आयो, यति क्षति गरिदियो। एउटा हाम्रो गाउँमा सानो पुल थियो, त्यो पुलमा हामी माटो खसालेर त्यो बाँधे थियो, अनि उता पानी आउँदा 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 पुरै चाहिँ उछलेर पुरै हुन्छ नि, पुरै उम्लेर ऊ बाँध पानीमा पुरै भस्क्यो।
हजुर।
अनि तपाईँको 50 बिघा हाम्रो गहुँ पुरै पुरै नष्ट भइसकेको छ। नष्ट भएछ। हाम्रो उताबाट पत्रकार मित्र पनि आउनुभएको थियो, उहाँहरू आफै आएर स्पष्टै हेरेर जानुभयो, हम आफै स्पष्ट हेरेर जानुभयो।
हो।
हामी लास्टमा हामी उता ज्ञापन पत्र पनि हामी बुझाउन गयो गाउँपालिकामा, केही निष्कर्ष नआएपछि, केही चासो नआएपछि।
हजुर।
अनि ज्ञापन पत्रमा हामी चाहिँ 3 दिनको अल्टिमेट दिए थिए। अनि बोधार हामी जिल्ला कार्यालयमा पनि बुझाएको थियो, जिल्लाका प्रहरीमा पनि बुझाएको थिए।
हजुर।
अनि हाम्रो
यसो गरौँ शुभनारायणजी, म तपाईँसँग फेरि जोडिन्छु। यति बेला हामीसँग गाउँपालिकाका वडा नम्बर गाउँपालिका तपाईँहरूकै वडाको वडा अध्यक्ष हुनुहुन्छ सुरेश गुप्ता, उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सर।
हजुर, अब यो वर्षेनी नाला अनियन्त्रित भएर पचासौँ बिघा जमिन डुबान हुने गरेको छ, समस्या परेको छ, बालीनाली नष्ट भएको छ। यहाँहरूले चाहिँ अहिलेसम्म किन यहाँहरूले चासो दिएर त्यो पानी कटान गर्ने या त्यसको निकास दिने उसमा यहाँहरूको ध्यान नगएको होला?
यस्तो छ सर, अब त्यो विषय त छैन।
अह
अब त्यो वर्षौँदेखि पूर्वजदेखि आइरहेको त्यो ड्याम हो क्या, त्यो नाला व्यवस्थापन गर्ने।
हजुर।
त्यहाँ के छ कि पानीले गर्दा, नालीको पानीले गर्दा त्यो भरिने चाहिँ स्थिति माटोले गर्दा आएको छ क्या त्यो। अब चारैतिर भर्दा भर्दै आफ्नो आफ्नो जग्गा जग्गा सबै भरभुर भयो, अनि त्यसपछि त्यो पनि नाली भर्न गए अवस्थामा आएको छ। त्यही भएर त्यो पानी अब त्यसमा व्यवस्थित हुन सकिरहेको छैन। त्यो पानीको व्यवस्थित गर्नलाई अहिले चाहिँ भर्खरै 3-4 दिन भयो हामी ड्याम चाहिँ त्योलाई बनाइरहेछौँ र त्यो फेरि ड्यामले मात्रै काम चल्दैन। त्यो ड्यामलाई फेरि बिस्तार हामी अलिकति लगभग 1 किलोमिटर जति नालीको व्यवस्था गरेर त्यसको पानी चाहिँ यतातिर सार्ने हामी व्यवस्था मिलाइरहेछौँ।
अब यो 5 वर्षदेखि निरन्तर यो समस्या रहनु, यसलाई व्यवस्थापन गर्न नसक्नु त यहाँहरूको कमजोरी देखियो नि।
यस्तो छ सर, 5 वर्षदेखि त हो, 50 वर्षदेखि बिग्रेको सबै हाम्रो अस्त व्यस्त भएको अर्थतन्त्र पनि यसैमा समावेशी छ। अब 50 वर्षको बिग्रेको हो, रोड बनाउने कि नाला बनाउने कि स्वास्थ्य हेर्ने कि स्कुल हेर्ने के हेर्ने, सबैलाई हामी एकदम बिस्तार एकदम निरन्तर रूपले दिएका छौँ। कुनै कुनै स्थानमा ध्यान आकर्षण नगएको होला, तर यो पनि व्यवस्थित नै थियो। अब 81 आकाशे पानी आयो, त्यसले चाहिँ अलिकति पुर्याएको छ।
ध्यान आकर्षण पनि भएको छ र त्यहाँ काम पनि भइरहेको छ।
होइन, अब जस्तो यहाँहरूको क्षमताबाट हुन नसक्ने भयो भने माथिल्लो निकायसम्म यहाँहरूले चाहिँ यो यसको नालाको पानी निकासका लागि के के प्रयास गर्नुभयो भनेर भन्यो भने कहाँ कहाँ के के प्रयास गर्नुभयो तपाईँहरूले?
हामी चुनावमा 74 सालमा चुनावमा जितेर आएपछि एक वर्षभित्रमा त्यो निर्णय नै गरेका छौँ, बोर्डबाट निर्णय नै गरेका छौँ, प्रदेश सरकारबाट, केन्द्र सरकारबाट त्यो ड्यामको व्यवस्था।
हजुर, होइन, यहाँले निर्णय त गर्नुभयो कि, तर प्रयास चाहिँ के गर्नुभयो त? त्यहाँबाट प्रयास गरेर माथिल्लो निकायमा, माथिल्ला तहहरूमा, विशेष गरी प्रदेश या सङ्घमा कुरा राख्नुभयो त यहाँहरूले?
त्यहाँ ड्यामको जुन निर्णय भयो नि, ड्याम बनाउनलाई 2 करोडभन्दा माथि त्यसमा बजेट चाहिन्छ। अब त्यो हामी प्रदेशमा पनि र सङ्घमा पनि बकाइदा यहाँ लिखित हामी पत्र पनि त्यहाँ माग गरेका छौँ। त्यस बजेट नआएर मात्रै हो, आउँछ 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 आएन, अनि हामीले पनि व्यवस्था गर्न सकेन। त्यो पनि अब छिटै हुन्छ, गाउँपालिकाबाट नै हुन्छ।
होइन, अब त लाजै हुने भयो क्या यहाँहरूलाई पनि। अब तपाईँको कार्यकाल सकिन सकिन लागिसक्यो, अब अझै पनि स्थानीयले त्यो नालाको समस्याले गर्दाखेरि डुबान भएर बाली नाली त्यो अवस्थामा छ, कृषकको समस्या सुल्झाउन सक्नु भएन भने 4.5 वर्षमा के गर्नुभयो भनेर तपाईँलाई त फेरि जनताले प्रश्न सोध्छन् नि आउने निर्वाचनमा त।
त्यहाँ यस्तो छ सर, कृषकको समस्या त्यहाँ क्षति जुन पुगेको छ त्यहाँ आफैले म स्वयं आफै र कृषक जीलाई व्यवस्था त्यहाँ सबैजनालाई जस जसको जहाँ उहाँहरूको बालीको नोक्सानी जुन क्षति भएको छ नि सबै उहाँलाई हामी गएर आफैले त्यहाँ मैले ध्यान गर्दा सबै निरन्तर रूपले मैले हेरेँ, त्यहाँ निरीक्षण पनि गरेँ। त्यो क्षतिपूर्ति वास्तवमा भएको हो, क्षति त भएकै छ, तर त्यसलाई पनि क्षतिपूर्तिको माग यहाँ हामी त्यो भनौँ न बोर्डमा त्यहाँ प्रतिवेदन पनि पेश हामी गरेका छौँ र उताबाट पनि आएको छ र त्यसमा पनि विकास भएकै छ।
होइन, अब त स्थानीयहरूले त्यहाँ तपाईँहरूले त्यसको समस्याको समाधान गर्नु भएन भने हामी आन्दोलन गर्छौँ भनेर उहाँहरूले पत्रकार सम्मेलनदेखि लिएर विभिन्न दबाबमूलक कार्यक्रम गर्न थालेपछि यहाँहरूले बल्ल खाल्टो खर्न थाल्नुभयो क्या। त्यो वैकल्पिक उपाय त रहेछ नि त, त्यो वैकल्पिक उपाय विगतदेखि नै यहाँहरूले गरिदिएको थियो भनेदेखि त समस्या अहिले हुँदैन थियो होला नि त, यो डुबानको समस्या त।
त्यो त ठिक छ, तर बाजा बजाएर समस्या त आउँदैन नि। अब समस्या आएपछि त बसेर समाधान गर्ने त त्यही त हो नि, कसैले जानकारी गरेर
हो, त्यो दीर्घकालीन नहोला, दीर्घकालीन रूपमा गर्नुपर्ने कुराहरू होलान् अझै धेरै कुरा, तर अल्पकालीन कामहरू तत्कालकी गाउँपालिकाको सीमित स्रोत साधनबाट गर्न सक्ने कामहरू त रहेछन् नि, होइन र?
त्यो त ठिक छ। जिम्मेवारी हो हाम्रो जनताको र किसानलाई हामी एउटा यहाँ स्थानीय तहबाट सुख सुविधा व्यवस्थित सामाजिक साम्प्रदायिक त्यो चाहिँ हराउन नदिने यस्तो चाहिँ प्रस्ताव र यस्तो चाहिँ हाम्रो यो त भावना हाम्रो एकदम मनदेखि नै जुटेको छ। तर यस्तो छ, अचानकै कुनै घटना घट्यो भने त्यो घटनालाई समाधान गर्नको लागि राजनीतिक पक्ष र स्थानीय के हाम्रो स्थानीयवासी मिलेर किसानको जुन क्षति भएको छ हामी बसेर एकदम टेबल टक नै कुरा गरेर त्यो समस्याको समाधान निकालेर मात्रै त्यहाँ ड्याम र अरू खन्ने व्यवस्था के के उचित भयो, के के अनुचित छ, त्यो सबै हामी व्यवस्थित गरेर बसेर निर्णय गरेकै हो, मैले नै गरेर हो काम।
हामीसँग स्थानीय शुभनारायण पटेल पनि हुनुहुन्छ। शुभनारायणजी, अब तपाईँहरू त दबावमूलक कार्यक्रम पनि सुरु गरिसक्नु भएको छ, अब तपाईँहरूको माग तत्काल के हो, के हुनुपर्छ, भएन भने तपाईँहरूको तर्फबाट हुने कार्यक्रमहरू के के हुने एकचोटि भनिदिनुहोस् त वडा अध्यक्षज्यूलाई।
हजुर हजुर, हेलो।
हजुर।
अब हाम्रो त यहाँ ज्ञापन पत्र बुझाउँदाखेरि केही पनि सुनवाई भएन, सुनवाई पनि भएन। अब हाम्रो मेयर साहब त्यहाँको 10 दिनको म्याद पनि माग्नुभयो, 10 दिन म्याद पनि खत्तम भयो। खत्तम भएपछि त हामी लास्टमा बाध्य भएर हामी सम्पूर्ण हामी यहाँ किसानदेखि लिएर समाजसेवी लिएर राजनीतिक दल लगायत लिएर हामी त्यहाँ गएर रोडमा गएर पत्रकार सम्मेलन गरेर पानी पनि त्यहाँ हामी पुरै पानी बन्द पनि गरिदियो हामी। अब बन्द गरेपछि हाम्रो 2 नम्बरका हाम्रा वार्ड अध्यक्षज्यू सुरेश गुप्ताज्यू उहाँ आफै आएर बन्द गरेपछि जब जोडले पानी पर्यो, अब उता फेरि उता 2 नम्बर वार्डमा पनि गाह्रो हुन लाग्यो, पानीले गर्दा घर घरमा पानी ठेल्न लाग्यो। त्यसपछि हाम्रो 2 नम्बर वार्डका वार्ड अध्यक्षज्यूले आफै आएर उहाँ पहल गर्नुभएछ, एकदम सही कुरा हो। तर यो पहल चाहिँ हाम्रो मेयर साहबबाट आएको छैन। हाम्रो वार्ड अध्यक्ष यहाँ 2 नम्बरको वार्ड अध्यक्ष हुनुहुन्छ हाम्रो सुरेशजी, उहाँको माध्यमबाट आएछ। जुन पहल अहिले आएछ, अहिले क्षति जुन भयो, क्षति भएर हामी आन्दोलित भएर पत्रकार सम्मेलन गरेर जुन पहल अहिले आएछ, त्यो पहल पहिले आइदिएमा कस्तो हुन्थ्यो?
अब म वडा अध्यक्षज्यूसँग कुरा गर्छु।
यति त क्षति थिएन।
वडा अध्यक्षज्यू, अब उहाँहरूको जे जति क्षति भयो यसको क्षतिको भरपाई चाहिँ गाउँपालिकाले कसरी गर्छ? उहाँहरूलाई क्षतिपूर्तिको व्यवस्था के छ?
अब हाम्रो वार्ड अध्यक्ष सुरेशजीले भन्नुभएको थियो कि बोर्डबाट हामी निर्णय गराएछौँ।
हजुर।
हाम्रो पनि माग थियो जबसम्म हामीले निर्णय चाहियो, क्षतिपूर्ति चाहियो, अनि हाम्रो पानीको थाहै निकास चाहियो। अनि उहाँ लास्टमा पनि भर्खर तपाईँको 2 दिन शुक्रबार सायद कि आइतबार उहाँ बोर्डबाट निर्णय गराउनु भएछ। एकदम सही कुरा, निर्णय त गराउनु भएछ, तर अब अहिलेसम्म यो त केही लागू भएको छैन।
सुरेशजी,
हजुर हजुर,
अब के छ उहाँहरूको क्षतिपूर्तिको यहाँले निर्णय गराएको छौँ, निर्णय भएको छ भनेर कुरा गर्नुभयो, के भएको छ? के उहाँहरूको अब यो क्षतिपूर्ति के हुन्छ?
यस्तो छ, यस्तो छ। राजनीतिक पनि हामी राजनीतिक स्तरमा पनि सामाजिक बेसमा पनि जुन सद्भाव छ समाजको त्यो पनि लोप नहुने गरी हामी त्यहाँ बसेर सबै कुरामा छिनोफानो भयो। एकदम सही कुरा हो। हाम्रो सुनारायणजी पनि त्यस पहल राजनीतिक हिसाबले गर्नुभएको छैन, सामाजिक हिसाबले नै एकदम गर्नुभएको हो, चाहिँ केही झुटो होइन। तर यसमा जुन निर्णय भएको छ नि, यसमा हाम्रो विपद व्यवस्थापन अलरेडी हाम्रो गाउँपालिकामा छ। विपद व्यवस्थापनमा हामी अब कस कसको क्षतिपूर्ति भएको हो, हाम्रो किसानलाई जति भयो क्षतिपूर्ति जसको भयो सङ्कलन गर्नुपर्ने एउटा हाम्रो हुन्छ नि, एउटा 5 सदस्यीय एउटा अब त्यहाँबाट सङ्कलन गरेर यो जुन क्षति भएको छ
हजुर।
उहाँको लाल पूर्जा र नागरिकताको फोटोकपी समेत, उहाँको फोटो समेत हामी त्यहाँ पेश गर्छौँ। विपद व्यवस्थापनमा अर्ध र पूर्ण क्षति हुन्छ, आंशिक र पूर्ण क्षति, त्यसमा छुट्याउने काम त हाम्रो यो व्यवस्थापनबाट हो।
ठिक छ। अब तपाईँहरूले अब तत्काल यसको प्रयास त अब पक्कै थाल्नु होला। तपाईँले अहिले स्थलगत भ्रमण पनि गरिसक्नु भएको छ, त्यहाँको सबै कुराहरू हेरिसक्नु भएको छ। अब तपाईँ पालिका बोर्ड समितिको सदस्य पनि हुनुहुन्छ, त्यस कारणले मैले यहाँसँग जिज्ञासा राखेँ, अध्यक्षज्यूबाट चाहिँ गाउँपालिकाको अध्यक्षबाट चाहिँ जे जति प्रयास हुनुपर्ने हो त्यो चाहिँ नभएको हो त्यसो भए?
होइन, त्यो अब हामी हेर्नमा हाम्रो बुझाइयो त्यस्तो गाउँपालिकाको अध्यक्षज्यूले चाहेन भने काम कुन पनि अगाडि बढ्दैन। उहाँले भन्नुभयो सुरेशजी तपाईँ हेर्नुहोस्, म एउटा आफ्नो गाउँपालिकामा पनि विभिन्न विभिन्न किसिमको कामहरू छन्, त्यसमा पनि आउँछ मकहाँ आउँछ त्यहाँ विपद
होइन, अब काम त धेरै होला, काम धेरै हुन्छ, तर जबकि 50-60 बिघा जमिन यसरी डुबान हुने अवस्था हुन्छ, कृषकको समस्या छ, अनि दैलाको सरकार जो जनप्रतिनिधिप्रतिको अपेक्षा बढी छ उहाँले नै गएर मलमपट्टि गरिदिनुहुन्न, कम्तीमा बुझिदिनुहुन्न जनताको कुरा भनेदेखि के भएर त्यो त उहाँको काम कति गर्नुभयो भन्ने कुराले के अर्थ राख्ला र?
सर्वदलीय बैठकमा बोलाइ पहल गर्नुभयो उहाँ पनि। अब मेयर साहब त्यसमा पन्छिनु भयो भने त काम हुन्छ हुँदैन। अब मेयर साहबबाट नै प्रश्न थियो होला सुरेश, तपाईँ हेर्नु तिनटै वडा अध्यक्षजीलाई भन्नुभयो, 1 नम्बर 2 नम्बर 4 नम्बर तिनटैमा गएको छ, तिनटैमा अध्यक्षजीलाई भन्नुभयो ल तपाईँले पहल यसमा गर्नु, तिनटै वडा अध्यक्ष एकदम गरिरहेछन्। अब त्यहाँबाट के कति हो हामी प्रस्ताव लगेर बुझाउने नि हो मेयर साहबलाई, मेयर साहबले हामी त्यहाँ बुझाउँछौँ।
हस्, अब यहाँहरूले स्थानीयको समस्या परेको छ, स्थानीयलाई समस्या छ, चाँडोभन्दा चाँडो समाधान खोज्ने बाटोतर्फ लाग्दिनु होला, हामी यति भन्छौँ।
सर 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 एउटा बिचमा कुरा मैले काटेँ सर, एउटा सर मैले बिचमा कुरा काटेँ सर, सरी सर है।
हामी हजुर हुन्छ हुन्छ शुभनारायण भन्नुहोस्।
सर म सर के सर भन्न खोजिरहेको छु म, ठिक छ। जस्तो कि हाम्रो अध्यक्षजीले भन्नुभयो, अध्यक्षजीले भन्नुभयो नि भर्खरैले, उहाँ सर सर्वदलीय बैठक बसाउनु भयो, एकदम सही कुरा, एकदम बसाउनु भयो। तर जुन 5 सालमा अहिले बसाउनु भएको थिएन, 5 सालमा अहिले बसाउनुको कारण के हो? वार्ड मेयर साहब त उहाँ आउनुहुन्छ, स्थानीय सरकार त उहाँको छ, निर्णय त गर्ने उहाँ हो, निर्णय त गर्ने उहाँ हो। त अहिले बसाउनुको कारण के हो? अहिले बसाएपछि पुरा टोयलेटको पानी पुरै फोहोर पानी पुरै हाम्रो घर हुँदै हाम्रो यताको घर हुँदै जाने बग्दै, अनि त्यसको हामी सुगन्ध पुरै दुर्गन्ध पुरै हामी सुँग्ने, यताको समाज सुँग्ने, किसान सुँग्ने, सबै त्यसको नकामा सबै हामी उ गर्ने। अनि लास्टमा मैले भने मेयर साहबलाई, त्यसो भए बैठकमा सर यसो तपाईँ एउटा काम गर्नुहोस्, तपाईँ त्यो पुलमा त्यहाँ हिँड्नुहोस्, अनि तपाईँ त्यहाँ कुर्सी लगाएर बस्नुहोस्, त्यहाँको सुगन्ध कस्तो आउँछ, त्यहाँ कस्तो तपाईँको फिलिङ हुन्छ, बल्ल तपाईँलाई थाहा हुन्छ कि हामी कति पैसामा छौँ भनेर।
अनि उहाँ उठेर के भन्नुभयो, तपाईँहरू मर्यादामा कुरा गर्नुभयो, मर्यादामा कुरा गर्नुहोस्। हामी के मर्यादामा कुरा गर्नुहोस्? 5 वर्षदेखि त हामी पीडित, अहिले त पीडितै छु, अहिले पीडित भोग्दै आइरहेको छौँ हामी। गाउँपालिकामा यति यति पैसा आइरहेछ, 10 15 करोड 20 करोड 30 करोड पैसा आइरहेछ, अनि 2-3 करोडको लागि यहाँ ड्यामको लागि पैसा छैन। यो कहाँको सिस्टम हो? यो कुन सरकारले यहाँ, कुन सरकारले भन्छ यो 15 करोड रुपियाँ जब गाउँपालिकामा आउँछ, 20 करोड आउँछ, 25 करोड 30 करोड आउँछ, 2 करोड चाहिँ गाउँपालिकाले गर्न सक्दैन, 3 करोडले गर्न सक्दैन। यो 5 साल हुन लाग्यो। अब लास्ट चुनावको सिजनमा आएपछि भन्नुहुन्छ कि हाम्रो त टाइम खत्तम भयो, अब हामी के गर्ने अब?
ठिक छ शुभनारायणजी, यहाँले समस्या राख्नु भएको छ, हामीले पनि यसलाई गम्भीरताका साथ लिएका छौँ र हामीले वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ। सम्भव भयो भने हामी गाउँपालिकाका अध्यक्षसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ।
सर
आगामी दिनमा फेरि यो कार्यक्रम, यो विषयलाई हामी थप फलोअप गर्नेछौँ। यहाँहरूको समस्याको हल भएन, समाधान भएन भने हामी फेरि यहाँहरूसँग छँदैछौँ।
हस्
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हजुर, हस् नमस्कार सर, धन्यवाद सर।
हजुर,
तपाईँले दुई शब्द राख्न दिनुभयोमा सर, है सर।
हजुर हजुर भन्नुहोस् त।
तपाईँ दुई शब्द राख्न दिनुभयोमा सर, मलाई मौका पायो, यसको लागि मलाई एकदम हृदयदेखि हजुरलाई एकदम धन्यवाद।
हजुर,
T20लाई सम्पूर्ण त्यहाँको श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु म।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो शुभनारायण पटेल स्थानीय हुनुहुन्थ्यो भने सुरेश गुप्ता जो वडा अध्यक्ष हुनुहुन्छ। हामीले यो पर्सौनी गाउँपालिकाको समस्या यहाँहरू बीच राख्यौँ, जहाँ का कृषकहरू अझ भनौँ 12 पर्सौनी गाउँपालिका वडा नम्बर स्थित 1मा यो नालाको पानी व्यवस्थित नहुँदा पचासौँ बिघा गहुँ र मुसुरो बाली नष्ट भएको छ। वडा नम्बर 1, 2 र 4 का बस्तीहरूबाट नाला हुँदै आउने पानी खेतमा जम्मा भएपछि गहुँ बाली नष्ट भएको देखिन्छ। अब हामी विशेष गरी यहाँहरूसँग पनि कुराकानी गरिरहेछौँ, यहाँको समस्या गुनासो पनि कार्यक्रममा राखिरहेका छौँ। तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। हामीले विभिन्न माध्यमहरू पनि यहाँहरूलाई बताइरहेका छौँ। जुन माध्यमबाट तपाईँलाई आउन सजिलो लाग्छ त्यो माध्यम उपयोग गर्नुहोला। विशेष गरी हामीले 3वटा नम्बरहरू यहाँहरूलाई दिएका छौँ, 1660 01, 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037मा कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ। हामी आफै समाधान गर्ने त होइनौँ, हामी विज्ञ पनि होइनौँ। हामीले मध्यस्थकर्ताको भूमिका मात्र यहाँबाट निर्वाह गर्छौँ र तपाईँले जो प्रति लक्षित गरेर आफ्नो समस्याहरू राख्नुहुन्छ उहाँहरूसँग पुर्याउने हाम्रो प्रयास हुन्छ र तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। र यो कार्यक्रम अवधिमा यहाँहरूले फोन गर्नुभयो भने यहाँको फोन कललाई हामी सिधा लिन्छौँ भनेदेखि तपाईँले हामीलाई कल गर्नुभयो भने हामी जोड्न सक्छौँ र भोलिका नभए अरू समयमा पनि यहाँले फोन गरेर आफ्नो समस्या टिपाउन सक्नुहुन्छ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, हामी यो पाँचथरको काबेलीबाट फोन गरेको हजुर।
ए नाम भन्नुहुन्छ?
धनपति बुढाथोकी हो सर।
धनपति बुढाथोकी।
हजुर।
धनपतिजी यहाँको समस्या के होला?
हजुर, त्यो मेरो वैदेशिक रोजगारका लागि दिएको थिएँ मैले 1,50,000 पैसा जम्मा।
हजुर
अनि उहाँले त उहाँ एयरपोर्टको ट्रली बोयमा भनेर पठाउनु भयो, वर्किङ भिसा भनेर।
यो विषयमा तपाईँसँग हामीले अस्ति पनि कुराकानी गरेको थियौँ है, केही दिन अगाडि।
हजुर हजुर हो त।
तपाईँ दुबईबाट फर्किएर आउनुभएको भनेर भन्नुभएको थियो तपाईँले।
हजुर हजुर
हामीले मेन पावरका सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गरेका थियौँ।
हजुर थियो।
के भयो त्यसपछि तपाईँहरूको अनि कुरा गर्ने तपाईँलाई त्यसपछि भन्नुभयो त्यो त केही दिन अगाडि मात्रै यहाँसँग विषयमा त हामीले करिब करिब कुराकानी गरिसकेका छौँ नि।
अनि उहाँले कल गर्नु भएको छैन, मैले कल गर्दा नि रिसिभै गर्नुहुन्न।
अब हामी हुन त यो विषयमा विगतमा नै हामीले कुराकानी गरिसकेका छौँ। अब तपाईँले त्यहाँबाट फर्केर आइसकिसकेपछि म अरू ठाउँको लागि जान्छु पनि भन्नुभएको रहेछ, त्यतिखेर अब जानु भएन भन्ने कुरा पनि छ। ठिक छ, हामी यो विषयमा फेरि आगामी कार्यक्रममा फलोअप गर्छौँ, उहाँसँग बुझ्ने प्रयास गर्छौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद अहिलेलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पाँच थरबाट धनपति बुढाथोकी। किनभने यो विषयमा हामीले केही दिन अगाडि मात्रै कुराकानी गरिसकेका छौँ। सम्बन्धित मेन पावरका व्यक्तिसँग पनि हामीले कुराकानी गरिसकेको भएका कारणले गर्दाखेरि अहिले तत्काल यो विषयलाई अब हामीले गर्नुपर्ने केही पनि छैन। अब भोलिको दिनमा उहाँहरूबाट फेरि काम भएन भने त्यसपछि हामी फलोअप गरौँला, तर यो त केही दिनको मात्रै कुरा छ। त्यस कारणले गर्दा हामीले यसलाई अहिले उहाँको यो समस्यालाई धेरै लिन सकेनौँ। अब भने लाग्छौँ हामी दोस्रो रिपोर्टतर्फ। चितवनको कालिका नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयले बसाई सराई दर्ता नगर्दा भूकम्प पीडितहरू समस्यामा परेका छन्। वडा कार्यालयले बसाई सराई दर्ता नगर्दा जन्म दर्ता, विवाह दर्ता, नागरिकताको सिफारिस लगायतको पञ्जीकरणको काममा शास्ति भोग्नु परेको छ। चितवनबाट टिभी जर्नलिस्ट विकास पौडेलले पठाएको यो रिपोर्ट हेरौँ।
2072 सालको भूकम्पको कारण चितवनको साबिकका गाविस वडा नम्बर 9 हालको इच्छाकामना गाउँपालिका वडा नम्बर 2 गोचिवाङमा बस्दै आएका 24 घर परिवार विस्थापित भएका थिए। त्यहाँबाट विस्थापित भएर कालिका नगरपालिका वडा नम्बर 7मा बस्दै आएका भूकम्प पीडितहरू पञ्जीकरण सम्बन्धी कामको लागि इच्छाकामना गाउँपालिका जानुपर्ने बाध्यता रहँदै आएको छ। कालिका 7को वडा कार्यालयले बसाइसराई दर्ता नगरिदिँदा आफूहरू जन्म दर्ता, विवाह दर्ता, नागरिकताको सिफारिस लगायतको कामको लागि जुटपानीबाट इच्छाकामना जानुपरेको भूकम्पबाट विस्थापित भएर अहिले कालिका 7मा बस्दै आएका टीका बहादुर विश्वकर्माले बताए।
यदि हाम्रो पनि त्यो वडाबाट सुरु भएन भने हाम्रो बस्ती दलित बस्ती अथवा त्यो दैविक प्रकोप उद्धार समितिको निर्णय अनुसार नै राखेको बस्तीलाई पनि यसबाट छुटाउनु भयो भने वडामा ताला लगाएर यो सबैले पनि पाउन नसक्ने पनि बन्द हुने जुनसुकै अवस्था पनि चाल्न पछि हट्नेवाला छैनौँ।
वडा कार्यालयले पञ्जीकरणको काम नगरेकोले आफूहरूले सङ्घर्ष समिति नै गठन गरेर दबावको कार्यक्रम सुरु गरेको सङ्घर्ष समितिका उपाध्यक्ष समेत रहेका विश्वकर्माले बताए। भूकम्पले गर्दा घरहरू क्षति भएको र गाउँमा बस्न जोखिमयुक्त भएको भन्दै जिल्ला विपद व्यवस्थापन समितिले जिल्लाका सर्वदलीय टोलीको सरसल्लाहमा त्यहाँ रहेका बासिन्दालाई स्थानान्तरण गरेर हालको कालिका नगरपालिका वडा नम्बर 7 को खाली चौरमा बस्ने व्यवस्था मिलाएको थियो। इच्छाकामना गाउँपालिकाबाट बसाइसराई ल्याउँदा समेत कालिका नगरपालिकाले बसाइसराई दर्ता गरेको सङ्घर्ष समितिका सचिव गोपीबहादुर विश्वकर्माको गुनासो छ।
यसरी बस्दै आएको ठाउँमा केही सुविधा पाए पनि पञ्जीकरणको कार्य, जन्म दर्ता, विवाह दर्ता, भत्ता, नागरिकताको सिफारिस लिन इच्छाकामना गाउँपालिका वडा नम्बर 2 जानुपर्ने भएको हुँदा सो गाउँपालिका वडा नम्बर 2 बाट बसाइसराई ल्याई कालिका नगरपालिका 7 मा दर्ता गर्ने क्रममा 5 जनाको दर्ता भएको र 20 घर परिवारको बसाइसराई रोकिएको हुँदा जिल्ला प्रशासन प्रमुखको मौखिक आग्रह गर्नुको साथै लिखित आदेशपत्र दिँदा पनि जातीय कुदृष्टि राखी राजनीतिक मुद्दा बनाई बसिरहेको ठाउँमा गैर कानुनी रूपमा बस पार्कको DPR तय गरेको र अमानवीय व्यवहार देखाई बसाइसराई रोक्ने जुन कार्य भएको छ, यस कार्यलाई सच्याई तुरुन्त बसाइसराई दर्ता प्रक्रिया अघि बढाउनको लागि भूकम्प पीडित सङ्घर्ष समिति हार्दिक अपिल गर्दछौँ।
सङ्घर्ष समितिले बिहिबार वडा कार्यालयलाई 24 घण्टाभित्र बसाइसराई दर्ता प्रक्रिया अगाडि बढाउन माग गरेको छ। आफूहरूको माग पूरा नभए सङ्घर्षको अन्य कार्यक्रम गर्ने उनीहरूले चेतावनी दिएका छन्। पहिलाको ठाउँभन्दा हाल बस्दै आएको ठाउँमा जीविकोपार्जन गर्न सहज भएकाले आफूहरूको बसाइसराई गरिदिन माग गरेको सङ्घर्ष समितिका अध्यक्ष इष्टबहादुर विकलले बताए। भूकम्प पीडितहरूको व्यवस्थापन हुनुपर्ने तर आफूले उनीहरूको बसाइसराई दर्ता गर्न नसक्ने कालिका नगरपालिकाका नगर प्रमुख खुमनारायण श्रेष्ठले बताए।
2072 भूकम्पको बेलामा त्यो गुचिपाङबाट चाहिँ 24 घरधुरी चाहिँ चितवनको त्यो बेलामा क्रियाशील राजनीतिक पार्टीहरूले निर्णय गरेर, त्यो निर्णय गरेर तपाईँको चाहिँ 6 महिनाको लागि भनेर लिएर आएर त्यो चाहिँ यो जुटपानी आधारभूत विद्यालयको जग्गामा लिएर आएर आरएनएले चाहिँ घर बनाइदिएर त्यहाँ उहाँहरूलाई राखेको। 72बाट अहिलेसम्म उहाँहरू यहाँ बस्नु भएको छ र उहाँहरूलाई तपाईँको चाहिँ यो भूकम्प प्राधिकरणले पनि तपाईँको चाहिँ जग्गा किनिदिने, घर बनाइदिनेदेखि लिएर गएर सबै कामहरू गर्ने भने, तर उहाँहरू चाहिँ यो ठाउँमा हामी छोड्दैनौँ, हामीलाई यहीँ चाहिन्छ भन्ने कुराहरू हामीसँग गर्नुहुन्छ होइन। त्यसले गर्दा अब त्यो विद्यालयको जग्गामा हामीले कुनै पनि हालतमा तपाईँको चाहिँ उहाँहरूलाई अब दर्ता गरेर राखिदिनु सक्दैनौँ, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो।
त्यसले गर्दा हामीले चाहिँ त्यो काम गर्दैनौँ। अब तपाईँहरूको चाहिँ अरू सम्भव छ भने अन्यत्र ठाउँहरूमा त्यहाँभन्दा बाहेक जग्गा छ भने तपाईँहरूलाई चाहिँ हामी राखिदिन्छौँ। अहिले तुरुन्त हामी दर्ता गरिदिन्छौँ, तर त्यो विद्यालयको जग्गामा चाहिँ हामीले राख्ने, हामीलाई चाहिँ त्यो सार्वजनिक जग्गा राख्ने अधिकार छैन स्थानीय तहलाई। त्यो हिसाबले हामीले चाहिँ त्यो बसाइसराई दर्ता गर्ने कामहरू गरेका छैनौँ।
तत्कालीन समयमा उनीहरूलाई अस्थायी बसोबासको लागि जुटपानीमा बस्न दिएको भन्दै मेयर श्रेष्ठले त्यसैलाई स्थायी बसोबास मानेर बसाई सराई दर्ता गर्न नसकिने दावी गरेका छन्।
दर्शकवृन्द, हामीले चितवनको कालिका नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयले बसाई सराई दर्ता नगर्दा भूकम्प पीडितहरू समस्या परेको भन्ने प्रसङ्गको एउटा रिपोर्ट राख्यौँ र वडा कार्यालयले बसाई सराई दर्ता नगर्दा जन्म दर्ता, विवाह दर्ता, नागरिकताको सिफारिस लगायतका पञ्जीकरणका काममा शास्ति भोग्नु परेको छ। यो विषय हामीले राख्यौँ। अब यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग स्थानीय शुभनारायण माफ गर्नुहोला, शुभनारायण पटेल, मैले पहिलाको रिपोर्टको प्रसङ्ग कुराकानी, गोपी बहादुर विश्वकर्मा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। गोपीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, अब यहाँहरूलाई बसाइसराईको कागज नहुँदा विभिन्न पञ्जीकरणका कामहरूमा समस्या भएको भन्ने कुरा छ। यो त यहाँ अहिले देखिएको समस्या भयो, तर मुख्य समस्या भनेको यहाँहरूको स्थायी बसोबासको रूपमा दिने कि नदिने भन्ने रहेछ। अब यहाँहरू अहिले कसरी बसिरहनु भएको छ, यहाँहरूको माग चाहिँ के हो, यहाँहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने यहाँहरूको कुरा हो।
हजुर, हजुरलाई मैले थोरै पृष्ठभूमिसहित मैले राख्न चाहेँ।
हजुर।
2072 सालमा भूकम्प गयो, देशभरि नै त्यस्तै विच्छेद बनायो। त्यस्तै चितवन जिल्ला काउले गाविस वार्ड नम्बर 9 मा पर्ने कुचिबाङ गाउँमा भएका पुरै घरहरू पूर्ण रूपमा ध्वस्त भयो। अनि जिल्लाबाट जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वयन अनि जिल्ला वन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला दैविक प्रकोप व्यवस्थापन समितिको र सर्वदलीय पार्टी प्रतिनिधिहरूको टिम स्थलगत निरीक्षण गरिसकेपछि तपाईँहरू कुनै पनि हालतमा यहाँ बस्न मिल्दैन, तपाईँहरू यहाँबाट स्थानान्तरित हुनुपर्छ भनिसकेपछि त्यसै अनुरूप हामी काउली गाविस वार्ड नम्बर 9 गुछीबाङबाट स्थानान्तरण भई कालिका नगरपालिका वडा नम्बर 7 मा अहिले रहँदै बस्दै आएका छौँ। रहँदै बस्दै आउँदा 7 वर्ष पुरा भइसक्यो। 7 वर्ष पुरा भइसकिसकेपछि हामी सानो बसाइँ के अरे जन्म दर्ता गर्न माथि काउले जानुपर्ने, विवाह दर्ता गर्न पनि काउले नै जानुपर्ने, यस्तो खालको पञ्जीकरण कार्यको साह्रै समस्या पर्यो र हामी त्यो पञ्जीकरण समस्या समाधान गर्नलाई हामीले बसाइसराई माथिबाट इच्छाकामना गाउँपालिका वार्ड नम्बर 2बाट लिएर आयौँ। लिएर आइसकेपछि हाम्रो त्यो बसाइसराई दर्ताको प्रक्रिया 5 जनाको चाहिँ दर्ता भयो। त्यसपछि यो 24 घर भूकम्प पीडितको हो भनिसकेपछि अरू हाम्रो 19 घरको चाहिँ दर्ता प्रक्रिया रोकियो। हामीले पटक पटक त्यो किन रोकेको, रोक्न हुँदैन भनिसकेपछि सिडिओ कार्यालयलाई त्यो जानकारी गरायौँ। सिडिओ कार्यालय प्रमुख सिडिओ पनि यहाँ कालिकाको ब्याङ्कोट, होटल ब्याङ्कोट भन्नेमा त्यो नागरिकता सम्बन्धीको के कार्यक्रममा आउनु भएको रहेछ, त्यहाँ उहाँलाई त्यहाँ भेटिसकेपछि त्यो कार्यक्रममा सबै वाडा कालिका नगरपालिकाको 11वटै वाडाको वाडा अध्यक्ष सचिवहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो उपस्थितको सन्दर्भमा हामी पनि गएका थियौँ यो बसाइसराई केस लिएर। उहाँले हामीले प्रस्ताव राख्यौँ कालिका नगरपालिका वार्ड नम्बर 7 मा दर्ता गर्दा हाम्रो यो दर्ता प्रक्रिया रोकियो, यो कसरी के अगाडि बढ्ने भन्दा अनि सिडिओ साहबले यो रोक्न मिल्दैन, 6 महिना बसोबास गरिसकेपछि मान्छेको बसाइसराई दर्ता हुनुपर्छ, कोठामा बस्नेको दर्ता भइरहेछ, तपाईँहरूको दर्ता हुन्छ, सचिवज्यू अध्यक्षज्यू उहाँहरूको दर्ता गरिदिनुहोस् भनिदिनु भयो। सचिवले त्यही आधारमा हुन्छ म गर्छु भनेर आउनुभयो। भोलिपल्ट हामी त्यो दर्ता
यसो गरौँ, म तपाईँको हामीले यो करिब करिब यो विषयहरूलाई हामीले राखेका पनि छौँ। यति बेला हामीसँग कालिका नगरपालिकाका नगर प्रमुख खुमनारायण श्रेष्ठ पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गरिहाल्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, हामीले यो भर्खरै चितवनको कालिका नगरपालिका वडा नम्बर 7 को समस्या, जहाँ तपाईँले यो विषयमा बाइट पनि दिनुभएको छ, हामीले त्यो पनि राखिसकेका छौँ। जो 24 घर धुरी छन् उनीहरूलाई बसाइसराईमा समस्या भएको छ। अब कागज पञ्जीकरणका कामहरूमा उहाँहरूको यो हुन नसक्नुका कारण या उहाँहरूलाई त्यहाँ बस्नका लागि समस्या के हो, अलिकति यो अलिकति प्रश्न पारिदिनुहोस् न।
ए उहाँहरू चाहिँ यो भूकम्प पीडित हुन् 2072 सालमा।
हजुर।
चितवनको त्यस बेलाको क्रियाशील राजनीतिक पार्टी प्रतिनिधिहरू तपाईँको सिडिओ साहब लगायतका एउटा टिमले निर्णय गरेर होइन उहाँहरूलाई इच्छा कामना वडा नम्बर 2 होला उहाँहरूको सायद, त्यहाँबाट चाहिँ नि केही 6 महिनाको लागि त्यहाँ ल्याएर राखेको उहाँहरूलाई त्यो ठाउँमा होइन। अनि पछि तपाईँको चाहिँ नि अब अहिलेसम्म उहाँहरू कति हो नि झन्डै अब 6 वर्ष भयो उहाँहरू त्यहाँ बस्नुभएको। अहिले उहाँहरूले चाहिँ बसाई सराई लिएर आउनु भएको रहेछ। उहाँहरू बसेको ठाउँ चाहिँ सार्वजनिक जग्गा हो, त्यो अब विद्यालयले संरक्षण गरेर राखेको जग्गा हो। अब त्यो ठाउँमा अब हामीले त्यो सार्वजनिक ठाउँको जग्गामा बसोबास गरेको भनेर हामीले बसाई सराई दिन सक्दैनौँ कानुन सम्मत होइन। त्यो हाम्रो क्षेत्राधिकार बाहिरको कुरा हुन्छ त्यो। अब सायद मलाई लाग्छ अब त्यो क्याबिनेटले गर्ने कामहरू होला है। त्यो हिसाबले हामीले उहाँहरूलाई त्यो ठाउँमा बसाई सराई दर्ता गर्न सक्दैनौँ, अनि त्यो भएर हामीले नगरेका हौँ।
उहाँहरू जति बस्नुभएको छ त्यो मध्ये करिब 5-6 घरले पाइसकेको भन्ने उहाँहरूको कुरा छ नि फेरि।
होइन, उहाँहरूले अन्तको त्यो ठाउँ नभइकन उहाँहरूको अरू जग्गा भएका मान्छेहरूले अन्त जग्गा भएका मान्छेहरूले त पाउने कुरो भयो के अरे। अनि त्यहाँ चाहिँ झुकियाएर मान्छेलाई चाहिँ ढाँटेर त्यस्ता काम गर्न पाइन्छ है? मैले उहाँहरूलाई क्लियर भनिदिएको छु, जिल्ला समन्वयमा जानुहोस्, सर्वदलीय बैठक बोलाउने अधिकार त्यहाँ छ, त्यहाँ जानुहोस्, त्यहाँको जिल्ला समन्वयको प्रमुखलाई बोलाउन लाउनुहोस्, सिडिओ साहब राख्नुहोस्, त्यो बेलाको तत्कालीन क्रियाशील राजनीतिक पार्टीका मान्छेलाई ल्याउनुहोस्, उनीहरूले व्यवस्थापन गर्नु पऱ्यो नि, परेन? अनि अहिले आएर इच्छा कामनाको होइन, इच्छा सुन्नु न, अर्को गाउँपालिकाको मान्छे त्यो खाली जग्गामा मैले त्यहाँ ल्याएर राख्ने बित्तिकै मेरो त्यो अधिकार क्षेत्रभित्रको कुरो पनि भएन होइन।
म यति हामीसँग स्थानीय हजुर।
त्यस्ता सार्वजनिक जग्गामा खाली ठाउँमा ल्याउँदै राख्ने हो भने त भोलि विद्यालयका चौरहरू पनि मान्छे आएर बस्ला नि, पर्दै बस्दैन भन्नु त।
अब यहाँको स्थानीय पालिका भित्रै भएका कुराले गर्दाखेरि उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा त यहाँहरूको पनि दायित्वभित्र त हो नि।
होइन, मेरो पालिकाको होइन, उहाँहरू इच्छा कामना उहाँहरू होइन, उहाँहरू इच्छा कामनाको हुनुहुन्छ। अब हामीले सिडिओ साहब, जिल्ला समन्वय प्रमुख लगायत अब यो भूकम्प प्राधिकरणबाट पनि उहाँहरूलाई जग्गा किनिदिने, घर बनाइदिने भन्दा नि उहाँहरू मान्नु भएन कि अन्त जानलाई ती चोकमा चाहिन्छ जग्गा भनेर बस्ने भयो कि।
म यति बेला स्थानीय गोपीबहादुर विश्वकर्मा पनि हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गरिहाल्छु। मेरो साथमा एकैछिन रहिदिन अनुरोध गरेँ। गोपीजी, अब उहाँहरूले पनि कानुनी उहाँका समस्या कुराहरू मेयर साहबले राख्नुभयो।
हजुर,
अब तपाईँहरूको कुनै ठाउँमा तपाईँहरूकै थाहा थलो जहाँ छ पहिलादेखि बस्नुभएको त्यहीँ घर बनाइदिन्छु राखिदिन्छु भन्दा तपाईँहरूलाई समस्या के भयो त त्यसो भए?
हामी मेयर साहबले भनेको कुरा बुझ्यौँ। अब हामी उहाँ बस्नै नमिल्ने भनेर एउटा सर्वदलीय संयन्त्रले र जिल्ला प्रशासन कार्यालय यहाँ ल्याइसकेपछि हामी 7-7 वर्ष यहाँ बसिसक्यौँ। मेयर साहब अब प्रत्यक्षमै हुनुहुन्छ। म उहाँलाई के भन्न चाहन्छु भने मेयर साहबसँग हामी पटक पटक गयौँ, मेयर साहब हाम्रो साह्रै समस्या पर्यो, हजुरले समस्या समाधान गरिदिनुहोस् भनेर हात जोड्यौँ, बिन्ती गऱ्यौँ। उहाँले भन्नुभयो तपाईँहरू इच्छा कामनाको हो, हामीले गर्न सक्दिनँ, स्कुलको जग्गामा आएर बसिरहनु भएको छ भन्नुहुन्छ। र त्यो भनिरहँदा उहाँले हामीले पछिल्लोचोटि जाँदा चाहिँ उहाँ मेयर साहबले के भन्नुभयो भने यो कालीचरण नगरपालिकाको 3 नम्बरको उता छेउमा जङ्गलको छेउमा त्यो गुम्बाको अगाडि त्यहाँ जग्गा हेर्नुहोस्, त्यो तपाईँहरूलाई मन पर्यो भने म व्यवस्थापन गर्छु भनिसकेपछि हामीले त्यो 3 नम्बरको जग्गा हेऱ्यौँ। 3 नम्बरको जग्गा हेरेर हुन्छ मेयर साहब तपाईँले हेरेकै भनेको ठाउँबाट यो छेउमा मिलाएर राखिदिनु भयो भने हामी बस्न तयार छौँ, त हजुरले यो व्यवस्था मिलाइदिनुहोस् भन्यौँ। त्यसपछि अहिले मेयर साहबले भनिरहनु भएको छ त्यो स्कुलको जग्गा हो, उहाँलाई कुनै हालतमा पनि यो बसाइसराई पञ्जीकरणको दिन सक्दैनौँ, अनि कति जग्गा हुने त्यो 5 घरको दर्ता भइसक्यो भन्ने क्रममा थियो, उहाँले जग्गा हुनेको भन्नुभएको छ, त्यो नितान्त जग्गा नहुनेको दर्ता भएको छ। अब अर्को कुरा के राख्न चाहन्छु भने अब मेयर साहबले इच्छा कामनाको हो भनिरहँदा हामीलाई अब सर्वदलीय संयन्त्र र जिल्ला प्रशासनले ल्याएर तल राख्ने 7-7 वर्ष भइसक्ने सामान्य खालको हामीले जग्गा माग गरेका छैनौँ मेयर साहबलाई। मेयर साहब हाम्रो यो समस्या खालको सामान्य समस्या टारिदिनुहोस्, जग्गा भने राज्यले व्यवस्थापन गरेको ठाउँमा हामी जान तयार छौँ, हामी सामान्य खालको जन्म दर्ता बिहा दर्ता जस्तो कुरा लिन माथि जाने वातावरण नबनाइदिनुहोस् भन्ने मात्रै अहिले हाम्रो जटिल रूपको माग भनेको त्यो थियो।
मेयर साहब के हुन्छ उहाँहरूको कुरामा त्यो पञ्जीकरणका कामहरूमा चाहिँ सहजीकरण?
ल ल ल सुन्नु सुन्नु सुन्नु, अब पहिलो कुरो सुन्नु न ए सर, पहिला कुरो मलाई यो नजाने कुरोमा जोड्नु नजोड्दा राम्रो है, म क्लियर मान्छे।
हजुर हजुर
त्यो बस्तीमा त्यहाँ गोपीलालजी हुनुहुन्छ, उहाँहरूलाई पहिला लिएर आएर साह्रै पीडा छ भनेर चाहिँ नेतृत्व गरेर सबै पार्टीलाई त्यहाँबाट लखर्दाखेरि पनि म आफू बसेर ल तपाईँहरू एउटा भूकम्प पीडित मानवीयताको कुराहरू भनेर व्यवस्थापन गर्ने मान्छे मैले उहाँहरूलाई धेरैचोटि भनिसकेँ कि हजुर मैले यो काम गर्न सक्दिनँ, मेरो काम चाहिँ कार्य चाहिँ क्षेत्रभन्दा बाहिरको कुरो, यो बाहिरको कुरो म गर्न सक्दिनँ, बरु कुनै ठाउँमा हेर्नुहोस्, खाली ठाउँ हेर्नुहोस्।
हो।
एकचोटि हाम्रो सिडिओ साहबको अध्यक्षतामा भूकम्प प्राधिकरणको चाहिँ के नाम बस्ने सिडिओ साहब हुनुहुन्थ्यो, नारायण भट्टराई सिडिओ साहब हुँदा पनि आएर यो बस्तीको व्यवस्थापन गरौँ हजुर भनेर म धेरै लागेर ठाउँ खोजेँ, कहीँ खाली जग्गा त्यस्तो छ भने अब जस्तो गुचीबाङबाट अर्को ठाउँबाट पनि त्यो सिकाउन मान्छे ल्याएर राखेका छन् कि, अब त्यो सभापतिले पनि भन्नुभयो त्यस्तो ठाउँ कहीँ छ भने हेर न त, केही क्षणिकको लागि राखौँ, मान्छेको व्यवस्थापन गरौँ भनेर मैले त्यहाँ छेउछाउमा हेर्नुहोस् पनि भने उहाँहरूले मान्नु भएन। उहाँहरूलाई चाहिएको भनेको अरू केही होइन सर, उहाँहरूलाई सबभन्दा धेरै सहयोग गर्ने मान्छे म हो, कुरो बुझ्नुभयो नि। चितवनमा सबभन्दा बढी उहाँहरूलाई सहयोग गर्ने मान्छे म हो। तर उहाँहरू कस्ता मान्छे भने तपाईँको चाहिँ औँला लिँदा डोडेको मिल्ने भन्छ नि, तपाईँको इमान्दारिता त सबैले देखाउनु परेन भन्नुहोस् त। म सक्छु अर्काको जग्गामा बस भन्ने, मेयरले आदेश दिए हुन्छ भन्छ, मेरो आदेश चल्छ हजुर, अर्काको जग्गामा गएर बस, यो जग्गा दिनुपर्छ सक्छ।
मेयर साहब, अब जस्तो उहाँले अहिले पछिल्लो समय एउटा कुरा पनि गर्नुभयो नि, जस्तो हामीलाई जग्गाको पहिलो प्राथमिकताको कुरा होइन, जग्गा मेयर साहबले जहाँ भन्नुहुन्छ हामी त्यहाँ गएर बस्छौँ, तर हामीलाई अहिले पञ्जीकरणका कामहरूमा चाहिँ सहजता भइदिए हुन्थ्यो भन्ने कुरा छ नि।
सुन्नु न सुन्नु, के अब के गर्छन् सुन्नु होइन सुन्नु न सुन्नु, त्यहाँ दर्ता गरिदिने भन्ने बित्तिकै हामीलाई दर्ता गरेर यही जग्गा चाहिन्छ भन्छन् कि। इमान्दारी त हुनु परेन मान्छेमा। उहाँहरूको कारणले गर्दाखेरि मैले एउटा पीडामा परेका मान्छेको लागि उद्धारको लागि केही गर्नुपर्छ, एउटा सामुदायिक भवन बनाउनु पर्छ भने त्यो चिन्तनले मैले त्यो काम सुरु नगरेर मेयर आवास कार्यक्रम भनेर अरू व्यक्तिगतलाई घर बनाइदिएँ कि सर है। एउटा काम गर्ने कुरो वातावरण त दिनु पऱ्यो नि।
ठाउँमा बस्न तयार छौँ।
र अनि अर्को कुरो सुन्नुहोस्, उहाँहरूको सुन्नु न
मेयर साहबलाई हामीले धेरै माया गर्नु भएको छ, फेरि माया गर्नु भएको छैन भने
सुन्नुहोस्, उहाँहरूको मलाई लाग्छ तपाईँको चाहिँ नि 10 जनाको जस्तो लाग्छ, हो 10 जना जस्तो लाग्छ मलाई। जिल्ला विकास समिति जुन प्रेजेन्टेसन हुँदा मालपोत कार्यालयले चाहिँ 10 जनाको चाहिँ बाहिर जग्गा छ कि, त्यो जग्गाको ठाउँमा घर बनाउनुहोस् 3-3 लाख रुपियाँ पैसा भूकम्प प्राधिकरणले दिन्थ्यो। अरू 14 जनाको चाहिँ तपाईँको चाहिँ नि जग्गा नहुने मान्छेहरूको चाहिँ 2-2 लाख थपेर 5-5 लाख घर बनाउनु, 14 5 70, 10 3 30, 1 करोड रुपियाँ पैसा उहाँहरूलाई चाहिँ भूकम्प प्राधिकरणले दिएको पैसा पनि उहाँहरूले लिनु भएन। हामीले सम्झौता गर्नु, चाँडै गर्नुहोस्, यो काम नछोड्नुहोस्, पछि पैसा पाउँदैन भन्दा पनि गर्नु भएन कि। त्यो भएर उहाँहरूको नियत खराब छ है। त्यो नियत खराब भएको काममा म जोडेर कुराकानी गर्ने मेरो चाहना पनि छैन। म अलिक फरक मान्छे, इमान्दारी साथ सिधा तरिकाले काम गर्ने मान्छे हो है। त्यो भएर मैले उहाँहरूको कुनै हालत पनि सक्दिनँ, मैले भनिसकेँ म तपाईँहरूको काम गर्न सक्दिनँ।
ठिक छ, मेयर साहबले आफ्नो कुरा यहाँले प्रष्टसँग राख्नु भएको छ, मैले यसमा केही गरिनँ।
हजुर
गोपीजी अन्तिममा के भन्दै हुन्थ्यो, गोपीजी के भन्नुहुन्छ ल भन्नुहोस् मेयर साहबलाई अब त्यसो।
केही होइन, म सुन्दिनँ, छोड्नुहोस् त्यो कुरो है सर। ल मैले राखेँ।
ओके, हस् हस्।
अब हाम्रो कुरा मेयर साहबले सुन्न चाहनुहुन्न।
गोपीजी।
अब यो सुन्न नचाहेकै कारणले हामीले पटक पटक उहाँलाई आग्रह गऱ्यौँ, मेयर साहब तपाईँले जहाँ राख्नुहुन्छ हामी जान तयार छौँ, यो पञ्जीकरणको काम गर्ने सुविधा मिलाइदिनुहोस्, लिखित रूपमा हुन्छ या मौखिक रूपमा तपाईँले भनेको ठाउँमा जान तयार छौँ भन्दा नमानिसकेपछि हिजो हामीले
होइन, उहाँले त उहाँको कुरा चाहिँ के रह्यो भने त्यो जग्गा तपाईँहरू जहाँ बसिरहनु भएको छ त्यहाँ नै मलाई चाहिन्छ भन्ने तपाईँहरूको डिमान्ड रह्यो भन्ने जस्तो उहाँको कुरा छ नि त, होइन?
होइन त्यो हामीलाई आक्षेप लगाउनु भएको उहाँले, उहाँकै कार्यालयमा गएर हामीले पटक पटक निवेदन सहित गएका छौँ सर त्यो विषयमा।
अब तपाईँहरूलाई कुनै त्यो ठाउँ बाहेक अन्य ठाउँमा स्थानान्तरण गरियो भने, सुरक्षित ठाउँमा स्थानान्तरण गरियो भने यहाँहरू स्थानान्तरण हुन तयार हो त्यसो भए?
म अर्को कुरा हजुरलाई म यो मिडिया मार्फत आज भएको कार्यक्रम पनि म जानकारी गराइहाल्छु है त सर। तयार छौँ सर, मानवीय हिसाबले बस्न योग्य ठाउँमा लानुहुन्छ भने हामी जान तयार छौँ।
ए हुन्छ, ठिक छ। अब यो विषयमा हामी
र हामीलाई म हजुरलाई यो मिडिया मार्फत थोरै कुरा आजको कुरा राखिहाल्छु। हिजो हामीले पत्रकार सम्मेलन गऱ्यौँ, त्यो पत्रकार सम्मेलनमा 24 घन्टाको समय दिएका थियौँ, यदि हाम्रो पञ्जीकरण भएन भने हामी अर्को रूप लिन्छौँ भनेको छौँ।
हो
र आज गयौँ, हामीले त्यो पञ्जीकरण काम गरिदिनुहोस् भनेर आग्रह गऱ्यौँ, सर्वदलीय राखिदिनुहोस् भनेर दसैँ बजी गएर त्यो कार्यक्रम हामीले अगाडि बढायौँ त उहाँले केही सुन्नु भएन। आज हामीले कालिका नगरपालिका साथमा तालचा पनि लगाएका छौँ सर, तालचा लगाएर आएका छौँ। यदि सुनाइ भएन, अझै पनि सुनाइ भएन भने हामी आइतबार नगरपालिकामै ताला तालचा लगाउने योजनामा छौँ।
हस् गोपीजी, यहाँले कुराकानी आफ्नो समस्या राखिदिनु भयो र यहाँहरूको सहज तरिकाले नै यो समस्या हल होस्। अब मेयरज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँको कुरा पनि तपाईँले सुनिहाल्नुभयो होइन? ठिक छ, यहाँहरूले प्रयास गर्नुहोस्। अब त्यसमा के हुन्छ हामीले गर्न सक्ने हामी थप फलोअप फेरि हामी आगामी कार्यक्रममा गरौँला। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो कालिका नगरपालिकाका स्थानीय गोपीबहादुर विश्वकर्मा हुनुहुन्थ्यो, त्यसै गरी खोमनारायण श्रेष्ठ नगर प्रमुख हुनुहुन्थ्यो। हामीले यो भूकम्प पीडितहरूको समस्या राख्यौँ यहाँहरू बिचमा। यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्रकाश डाँगी हो।
प्रकाश के भन्नुभयो?
डाँगी।
प्रकाश डाँगी। प्रकाशजी कुन ठाउँबाट हुनुहुन्छ यहाँ?
हजुर भन्नु न। हजुर,
तपाईँ कुन ठाउँबाट?
म अहिले खोर्सानीबाट।
खोटाङबाट। हुन्छ, तपाईँको समस्या राख्नुहोस् त, के हो?
हजुर, मेरो समस्या विदेश लान्छु भन्यो रत्नबहादुर विश्वकर्माले, अनि हामीलाई विदेश लान्छु भनेर 3 गते हिँडायो घरबाट।
हजुर
हेलो,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
3 गते हिँडायो अनि 4 गते पुग्यौँ। 4 गते शनिबार हो, अफिस खुल्दैन भन्यो। अनि 5 गते फोन गर्छु भन्यो हामीलाई।
हजुर
अनि फोन गर्नु भएन, हामीले फोन गऱ्यौँ उठाउनु भएन। 2 बजीसम्म फोन गऱ्यौँ, लाग्यो 2 बजीसम्म, त्यहाँदेखि फोन लागेन। अनि उहाँ चाहिँ यता हामी काठमाडौँ गएपछि यता आउनु भएछ, यता झापातिर फर्किनु भएछ।
हजुर,
अनि फेरि सोरुममा बाइक बेच्नु भएछ, अनि कतातिर जानुभयो। अहिले फोन सोन केही छैन, फोन लाग।
तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ कि खोटाङमै हुनुहुन्छ?
अहिले म यहाँ खोर्सानीमा छु,
ए खोर्सानी तराईमा हुनुहुन्छ। तपाईँ यता खोर्सानी भने कुन जिल्ला भयो?
मोरङ।
मोरङमा हुनुहुन्छ। अनि कति पैसा बुझाउनु भएको छ?
हजुर, हामीले 50,000, एकजना बापत 50,000 हो।
50,000। कतिजनाले?
20 जना,
कतिजनाले?
20 जना, 20।
20 जनाले 50-50 हजार रुपियाँ उहाँलाई बुझाउनु भइरहेछ। खोटाङदेखि तपाईँ मोरङसम्म आउनुभयो।
होइन, मेरो घरै मोरङ हो, यहाँ भाउले खोर्साने।
ए तपाईँ मोरङै हो? ए खोर्सानी भन्नुभएको, मैले खोटाङ भनेर सुनेछु त्यसो भए।
हजुर।
ओके।
ए
ए अनि उहाँ तपाईँ बिचमा काठमाडौँ आउनुभएको थियो बाहिर जाने भनेर?
हजुर, हामीलाई उडाउँछु राति, सोमबारको फ्लाइट छ 6 गते 11 बजे राति भन्नु।
हजुर।
अनि 11 बजे राति भन्नु, उसको फोन आइतबार 2 बजीसम्म लाग्यो, त्यहाँदेखि फोनै लागेन।
अनि रत्नबहादुर विश्वकर्मा जो तपाईँले जसलाई पैसा दिनुभयो उहाँ चाहिँ कुन ठाउँको हुनुहुन्छ उहाँ चाहिँ?
बसाइ चाहिँ यहाँ बेलबारी 2 धरारामा रहेछ, कोठा लिएर बस्नुभएको।
हजुर।
अनि हामी खोज्नु जाँदाखेरि उहाँ अघिल्लै दिन सबै सामानहरू लिएर भागिसक्नु भएछ।
ए करिब करिब 10 लाख रुपियाँ तपाईँहरूबाट लिनुभयो।
हजुर, अनि उसको नागरिकता बनाएको चाहिँ उहाँ इलामबाट रहेछ।
अह
अनि त्यति गर्नुभयो, हामीलाई होटलमा लगेर राख्नुभयो, सबै बिल अब मेरो खाना बस्न सबै फ्री छ भन्नुभयो। अनि हामीलाई सबै
उहाँले तपाईँहरूलाई कुन मेन पावरबाट कसरी लाने त्यो कुरा नै भन्नुभएको थियो कि थिएन?
मेन पावर चाहिँ हामीलाई कम्पास मेन पावर भन्नुभएको थियो, कम्पास।
कुन मेन पावर? अनि त्यो मेन पावरसँग तपाईँले सम्पर्क राख्नु भएन उहाँको बारेमा?
हजुर, हामी गएको थियौँ, त्यो कम्पास मेन पावर ब्लक लिस्टमा 2 वर्ष भएको रहेछ।
ए ब्ल्याकलिस्टमा रहेछ त्यो।
हजुर,
ए अनि तपाईँहरूले नबुझिकन पैसा दिनुभयो त्यतिखेर, अब अहिले समस्या भयो है। अब 20 जनाको भने त 10 लाख रुपियाँ करिब करिब।
होइन, उहाँ चाहिँ यसो भन्नुभएको थियो, यहाँ घरमा पनि आउनुभएको थियो।
ए हजुर।
अनि उहाँले के भन्नुभयो भने तपाईँहरूलाई कर छैन, जानुहुन्छ भने जानु, जानुहुन्न भने नजानु, मेरो अर्कै मान्छेको धरानको छ, काँकडभिट्टाको छ, इटहरीको छ, म हाल्छु, तपाईँको खुसी भन्नुभयो उहाँले।
अह
अनि त्यसो भन्नुभयो, घरमा बिहानै आउनुभएको थियो, भिसा झरिसकेपछि तपाईँहरूको भिसा आइसकिसक्यो भनेर बिहानै आउनुभएको थियो घरमा। अनि पैसा हालिदिनु 1 घन्टाको अन्तरमा भन्नुभयो। अनि हामीले एक घन्टाको अन्तरमा पैसा हालिदिएको थियौँ। अनि हालिदिएपछि ल तपाईँहरूको यति गतेको टिकट भयो पहिला सुरुमा 22 गतेको भन्नुभयो। अनि 22 गतेबाट सरेपछि अनि 28 गते भन्नुभयो, 28 गते सरेर अनि 6 गतेको भन्नुभयो। अनि त्यसो भन्दा भन्दा हाम्रो होटेल छ, मेरो उहाँ चिनेको होटेल छ, त्यहाँ गएर बस्नुहोस् भन्नुभयो, त्यहाँ गएर बस्यौँ भरे। अनि अब उहाँ भागिहाल्नुभयो। अनि हामीले आफै खाना।
तपाईँले हामीलाई रत्नबहादुर विकको नम्बर पनि दिनुभएको छ, उपलब्ध गराउनु भएको छ?
विश्वकर्मा, रत्नबहादुर विश्वकर्मा हो,
उहाँको अब हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गर्छौँ, उहाँसँग कुराकानी गर्छौँ। आज सम्भव भएन। तपाईँहरू 20 जनाको छ, तपाईँहरू एउटै गाउँको हुनुहुन्छ कि फरक गाउँको हुनुहुन्छ? 20 जना
हामी एउटै गाउँका छौँ।
एउटै गाउँको 20 जना हुनुहुन्छ है।
हजुर,
हुन्छ, यस विषयमा हामी थप फेरि फलोअप हामी गर्नेछौँ, बुझ्नेछौँ। यहाँले फोन गरेर सम्पर्क कुराकानी समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद अहिलेलाई।
अनि हजुरले उहाँलाई चाहिँ भेट्न सकिन्छ?
हजुर
भेट्न सकिन्छ रत्नबहादुर विश्वकर्मालाई चाहिँ?
होइन, रत्नबहादुर विश्वकर्मा बारेमा तपाईँहरूले पनि नम्बर उपलब्ध दिनुभएको छ, हामी उहाँसँग बुझ्ने प्रयास गर्छौँ के रहेछ। अब तपाईँहरूले पनि खोज्ने आफ्नो
होइन, उहाँ नम्बर, त्यो नम्बरमा त फोनै लाग्दैन सर।
लाग्दैन।
हजुर, फोन
मैले पनि अहिले हामीलाई पनि साथीहरूले त्यही भन्दै हुनुहुन्छ। हस् हस्, हामी थप बुझ्ने प्रयास गर्छौँ।
हजुर।
तपाईँले एउटा सम्पर्क राख्नु भएछ। अब यो तपाईँले जसको नाम लिनुभयो पक्कै पनि धेरै अन्य व्यक्तिहरू पनि उहाँबाट ठगिन सक्नुहुन्थ्यो होला। अब उहाँले उहाँकै नामबाट अन्यत्र पनि यो समस्या भएको रहेछ भने उहाँहरू पनि सचेत हुनुहोस्, हामी यति भन्छौँ। र यहाँलाई अहिले यो कुराकानीका लागि चाहिँ धन्यवाद दिन चाहन्छौँ। हामी फेरि थप बुझ्ने प्रयास गर्छौँ। हामीसँग हुनुहुन्थ्यो प्रकाश डाँगी, उहाँ मोरङबाट हुनुहुन्थ्यो। हामी अन्त्यमा यति आग्रह गर्छौँ, वैदेशिक रोजगारको नाममा हुने ठगीहरू धेरै छन्, हामीसँग पनि धेरै समस्या आउने गर्छौँ। तपाईँलाई यति आग्रह गर्छौँ, वैदेशिक रोजगारमा तपाईँ जाँदै हुनुहुन्छ, जाने प्रयासमा हुनुहुन्छ भने सम्बन्धित एजेन्ट मेन पावरले तोकिएको व्यक्तिबाट मात्रै तपाईँ जानुहोस् र मेन पावर कुन हो तपाईँ प्रष्ट हुन जरुरी छ, मेन पावरको व्यक्तिसँग बुझ्न जरुरी छ, कामको प्रकृति, तपाईँ कुन देश जाँदै हुनुहुन्छ अब लगायतका विषयहरू तपाईँले एकदमै ध्यान दिन जरुरी छ। त्यति भयो भने यो ठगिने समस्या कम हुन्छ। तपाईँ आज धेरै व्यक्तिहरू ठगिएका समाचारहरू हामी कहाँ आइरहेका छन्, त्यसकारणले हामी यहाँलाई पनि आग्रह गर्छौँ, ठगिनबाट पहिला तपाईँ आफै जोगिनुपर्छ, सचेत हुनुपर्छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।